Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
अब दाजु आउनु भयो त नि रमाइलो नि गर्नु पर्यो नि, गाम्नु परेन।
गाम्नु त पऱ्यो नि त नि।
कुन गाम्ने? I love you.
कुन गाम भनौँ न?
अब चम्पा यति राम्री मान्छे अगाडि भएपछि कुन गाम्न मन लाग्यो त नि?
ए I love you नै भन्नुपर्ने हो। ए ठिक छ ल। स्पेसली अब चम्पाजीलाई होइन, हुन त अब चमेलीजी त सुइँकुचै ठोक्नु भएको छ होइन, चम्पाजी पनि यसो छिटै सुइँकुचो नठोक्नु होला, किनभने यहाँ यसो यो प्रोग्राममा तपाईँलाई भेटिरहन पाएर रमाइलो हुन्छ होइन,
ताली पड्काउँछु। अँ भन्ने ठोक्दिनँ, कहाँ ठोक्नु? जहाँ गयो नि तपाईँलाई म साथ छोड्दिनँ।
एकदम भइहाल्छ नि, सँगै नबसी नि साथ चाहिँ छोड्दिनँ भन्नु खोज्नु भयो होला होइन, मतलब नभेटे पनि साथ चाहिँ छोड्दिनँ,
यो सँगै बस्ने किन यत्रो आपत्ति हो? अब सँगै अब भेटौँला पनि।
एकदम भइहाल्छ नि।
अब पहिलो भेट अनि के डराउनु भयो?
होइन कहाँ डराउनु नि, म डराएकै छुइनँ नि।
अरू चम्पाले साथै छोड्दिनँ भनेर जान्छ नि तपाईँ भने फेरि।
सुन्नुहोस् न, thank you so much होइन, स्पेसली अब I love you चम्पाजीलाई I love you है, तपाईँले मलाई पनि माया गरिदिनु भएको छ, आज बोलाइदिनु भयो म्युजिकको लागि। हरेक लभ भनेको गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र हुँदैन होइन, लभ एउटा अडियन्ससँग पनि लभ हुन्छ, आमासँग लभ हुन्छ होइन, हामीसँग एउटा साथीभाइको एउटा भाइचारा अथवा हुन्छ नि, एउटा किसिमको त्यो लभ हुन्छ, फ्रेन्डसिप पनि होइन। सो I think त्यो हो। आजको दिनमा कमल के छेत्री यो स्टेजमा हुनुमा तपाईँहरूको ठुलो हात छ होइन, हात त ठुलो छ तपाईँको, मलाई थाहा छ होइन।
छ हात ठुलो हो।
र सम्पूर्ण हाम्रो रेडियो अडियोको सम्पूर्ण फ्यामिलीलाई, चम्पाजीलाई, हाम्रो टेक्निसियन ब्रदर हुनुहुन्छ यहाँ होइन, ब्रदरको नामै मैले बिर्सेँ, हाम्रो पङ्कज, आम्मामा कति मिठो नाम है पङ्कज, पङ्कजजीको लागि, अनि हाम्रो अमनजी हुनुहुन्छ लगायत सम्पूर्णलाई धेरै धेरै thank you so much, thank you so much, I love you भन्दै, र स्पेसली तपाईँलाई पनि सम्पूर्ण मेरो अडियन्स जो जो हुनुहुन्छ अहिले सुनिरहनु भएको छ रेडियो अडियो, उहाँहरूलाई चाहिँ I love you, किनभने म उहाँप्रति एकदम हार्दिक कृतज्ञता चाहिँ मैले जाहेर गर्नुपर्छ, किनभने म आज जुन स्टेजमा छु उहाँको कारणले।
पङ्कज हो कि हाम्रो? पङ्कज उदास हो अमन हो के?
I love you मेरै शब्द, मेरै सङ्गीत र मेरै भोकलमा छोटो गाउन चाहन्छु। ओके। प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानेन, I love you मैले भने सुन न, I love you too तिमी पनि भन न। Thank you so much.
यो I love you भन्न नजान्ने भन्दै I love you I love you ठोक्ने।
I love you भन्न नजाने नि लास्टमा मैले गाएँ नि त, I love you मैले भने सुन न, I love you too तिमी पनि भन न। यो चाहिँ मैले पछि मैले त भने अब तिमी पनि भन न पनि भनेको छु यसमा। धेरैजना सोध्नुहुन्छ तपाईँ I love you भन्न नजानी नजानी भन्ने, फेरि I love you भन्ने भन्नुहुन्छ, तर वास्तवमा लास्टमा मैले I love you भने, मैले तिमी पनि I love you मलाई भन, I love you too. न म
प्रेमिका छन् कि छैनन्?
प्रेमिका यस्तो, अब प्रेमिकाहरू धेरै छन् होइन, मतलब सुन्नुहोस् न, प्रेमिकाहरू यस्तो हुन् कि प्रेमिका भनेको लभै गरेर डेटिङ नै गरेर सँगै बसेर म माया तिमीलाई म आकाशको जुनै झार्छु तारा नै फुटाइदिन्छु टाइपको हुन्छ नि, त्यस्तो चाहिँ छैन म होइन, होइन त्यस्तो के होस् न, अब हुन्छ नि त्यसलाई आकाशै झारिदिउँला टाइपको के हो, त्यस्तो खालको म डिप लभमा म कहिले पनि पर्दिनँ।
मैले भन्न खोजेको कुरो के त्यही हो। तर फुटाउने होइन कि
म एकदम रमाइलो छु हेर्नुहोस् मान्छे होइन, हाउडे भन्न मिल्दैन नि त, तपाईँलाई हाउडे भन्नु होला, तोरी लाउरे भन्नु होला, त्यसरी भनेर हुँदैन नि त होइन।
हाउडे। अनि
तर यस्तो मलाई के लाग्छ भने लभ भनेको लेखिएको कुरा हो होइन, अनि लभ मलाई चाहिँ के लाग्छ, लभ भनेको मेरो लाइफमा त्यो हो जो चाहिँ मेरो जीवन सङ्गिनी हुनुहुन्छ कि, जो मेरो अब मसँग होइन जो हुने हुनेछ होइन, अब हुन्छ नि त्यो चाहिँ लभ हो जस्तो लाग्छ मलाई।
हुनुहुन्छ? हुनुहुनेछ
किनभने युजली अहिलेको लभहरू भनेको अलिक फ्यान्टम लभ छ, आज लभ पऱ्यो, अब मुभी हेर्न गयो के गयो, त्यहाँबाट गएर फेरि अलिक दिनमा ब्रेकअप भयो, फेरि प्याचअप होला, फेरि अर्कोसँग अफेयर हुन्छ, त्यो मलाई पनि देखेर नै एकदम पुग्यो मलाई नि घाँटीसम्म होइन। अनि म त्यसरी त्यो लभ भन्दा नि म चाहिँ फ्यामिलीसँगै सबैजनासँग इन्भल्भ भएर नै कोहीसँग रिलेसनसिपमा हुँदा मलाई राम्रो हुन्छ जस्तो लाग्छ होइन।
हो।
त्यही भएर चाहिँ मेरो गर्लफ्रेन्ड भन्ने म साथीहरू छन् केटी साथीहरू, तर मेरो गर्लफ्रेन्ड चाहिँ छैन।
अनि ब्याक कहिले गर्ने त नि?
बिहा अब यस्तो छ, यो समय भन्ने छैन, त्यही त बिहा गर्नुपर्ने भन्ने कुरा तपाईँले क्वेसन उठायो कि टेन्सन हुन्छ मलाई जहिले नै, किनभने अब बिहे गर्नुपर्ने उमेर भयो कि जस्तो लाग्छ पनि होइन।
किन हो? अँ भन्ने
अनि हुन त भर्खरै 21बाट 22 लाग्यो अब म, तर हेर्नुहोस् न अब यो समयमा होइन कस्तो छ भने चाहिँ अलिकति बिहा यस्तो लाग्छ मलाई सिरियसली चाहिँ।
गर्नु पनि समय हो, साथीभाइहरूको बिहे भइसक्यो, बालबच्चा भइसके होइन, सबै भइसक्यो, तर आफू चाहिँ अलिकति समय चाहिँ कस्तो लाग्छ उनीहरूलाई भेट्दाखेरि चाहिँ के भन्छन् भने त बिहे नगरे टेन्सन हुन्छ, बेकार हामीले छिटै गऱ्यौँ भन्छन् होइन। अनि म के भन्छु भने तिमीहरू चान्समा डान्स गरिहाल्ने बेलैमा, अनि बालबच्चा नि भइसक्यो, अनि हामीलाई चाहिँ बुढो तन्नेर बनाएर राख्ने होइन हुन्छ नि भनेर म गाली गर्छु कि। तर कस्तो रहेछ भने मान्छेको लाइफ भनेको जे छ आफूसँग त्यसमा सन्तुष्ट हुँदैन रहेछ मान्छेलाई होइन। अनि म चाहिँ विवाहित छुइनँ अहिलेसम्म, किनभने मेरो स्पेसली मेरो मम्मी बाहिर हुनुहुन्छ होइन। मेरो बुबा, मेरो बाबा ज्ञानवीर छेत्री, स्वर्गीय ज्ञानवीर छेत्री बाबाको देहान्तपछि आजको दिनमा जुन स्टेजमा छु म यहाँ छु, मेरो आमाको ठुलो रोल छ। मेरो मम्मी होइन गायत्री छेत्री पराजुली हुनुहुन्छ मम्मी, अनि उहाँ बाहिर हुनुहुन्छ। मम्मीको आगमनसँगै मम्मीलाई नै इन्भल्भ गरेर
अनि दाजुको बुवाको बारेमा पनि थोरै कुरो गर्नु पर्यो, कस्तो थियो सम्बन्ध भन्ने,
मेरो बाबा यस्तो
उहाँको कुरो छुट्टाउने हामीलाई अलिकति नराम्रो हुन्छ।
हाम्रो फ्यामिलीमा अलिक कस्तो छ भने अलिकति हामी आफै गर्नुपर्छ भन्ने सोच हो भने त अब धेरैजना सिङ्गरहरू हुनुहुन्छ होइन, जसको आफ्नो फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिकैबाट भएकोले पनि धेरैजना सिङ्गरहरू आउनु भएको छ होइन। तर पनि सर्टेन केही गायकहरू हुनुहुन्छ जो चाहिँ आफैले नै गरिरहनु भएको छ है धेरै सिङ्गरहरू मध्येमा। त्यो मध्येमा हामी पनि पर्छौँ। म एकदम प्राउडली त्यो कुरा चाहिँ किन भन्छु भने आदरणीय मेरो स्वर्गीय बाबा ज्ञानवीर छेत्री जो रेडियो नेपाल लाइसेन्स प्राप्त सिङ्गर हुनुहुन्थ्यो त्यति बेलामा पनि होइन। अनि उहाँले अब धेरै गीतहरू गाउनुभयो, इन्डियामा गएर पनि गाउनुभयो, लता मङ्गेशकर, आशा भोसलेसँग गाउनुभयो, यहाँ पनि तपाईँको एल्बमहरू हाम्रो सपना परिवार उहाँहरू अनि आन्टीहरू हाम्रो लोचन भट्टराईहरू होइन, उहाँहरूसँग नै थुप्रै गीतहरू गाउनुभयो होइन। तर के भने हामीले कहिले पनि गएर चाहिँ बाबासँग सपोर्ट लिएर एल्बम रेकर्डिङ गर्नुपर्छ काठमाडौँमा आएर त्यो भन्ने सोचै राखेन हामीले होइन। म आफै आएँ, आफै म गीत गाएँ होइन। हाम्रो फ्यामिलीमा सबैजना चाहिँ आफैले गाउनुपर्छ भन्ने सोच थियो कि, त्यसले गर्दाखेरि हो। र बाबा र मेरोमा रिलेसन चाहिँ अब म पनि बाहिर बाहिर भइरहेको हुन्थेँ, म पनि होइन, म बाहिर पढ्नलाई पहिल्यै यता आएँ काठमाडौँ टियुमा म पढ्थेँ, मास्टर्स नै गरेको मैले। अनि त्यो कारणले गर्दा नि फ्यामिलीसँग चाहिँ हामी सँगै बस्ने पनि भएनौँ होइन। अब म बाहिर नै भएँ र रिलेसन एकदम राम्रै छ, बोलचाल थियो। कहिलेकाहीँ प्रोग्राम सोग्राम यताउति के म्युजिकको बारेमा भने के अन्तर्क्रियाहरू के कुराहरू हुन्थ्यो हाम्रो होइन। तर युजली बाबाकै सपोर्ट लिएर चाहिँ त्यहाँ जानुपर्छ, त्यस्तो गर्नुपर्छ भन्ने चाहिँ कहिले रहेन। एउटा त्यो जिनमा थियो, ब्लडमा थियो र बाबाले जुन संस्कारमा हुर्काउनु भयो हामीलाई, जुन संस्कार हामीले पायौँ होइन, त्यो चाहिँ एउटा चाहिँ म्युजिकको संस्कार थियो र त्यो संस्कारलाई हामीले छोड्नुहुन्न, यो हाम्रो धर्म हो, यसलाई हामीले पूजा गर्नुपर्छ आफ्नो तरिकाले सम्मानका साथ भन्ने चाहिँ एउटा त्यो संस्कारमा हुर्क्यौँ हामी।
अनि सन्तानै कलाकार त?
हजुर, सबै सन्तानै कलाकार।
अनि भाइ कता हो अहिले?
भाइ अहिले मेरो भाइ कोसिस छेत्री अनि अर्को कान्छो उता केतन छेत्री हो होइन। अनि मेरो बहिनी एकजना छ कविता, अब चाहिँ गीत गाउँदैन, फेरि अचम्म छ बहिनीको चाहिँ ऊ भोकल, उसलाई गीत चाहिँ उसलाई ऊ नै लाग्दैन, ऊ गाउँदैन। अब हामी तिनजना दाजुभाइ चाहिँ फेरि गाउँछौँ, अहिले सबै भाइहरू गीत गाइरहेको छन् आफ्नो आफ्नो काममा।
अनि हिरोनी बन्ने दाइ कता हुनुहुन्छ?
हिरो नि, हिरो बन्ने उही हाम्रो कोसिस छेत्री
हिरो बन्ने दाजु त्यही भन्नु त नि, साह्रै राम्रो हुनुहुन्छ दाजु।
राम्रो हुनुहुन्छ। ए दाइ पनि राम्रो, भाइ पनि राम्रो, के हो त चम्पाजी सबैलाई राम्रो नभन्नु नि त नि।
अनि राम्रोलाई राम्रो भन्न मन परेन, अनि कसलाई भन्नु लु भन्नु, दाजुलाई भन्नु कि भाइलाई?
ल ठिकै छ, भाइ नै राम्रो छ, मेरो भाइ चाहिँ हिरो छ होइन। मलाई पनि राम्रो लाग्छ भाइ, किनभने अब मुभी पनि खेलेको छ होइन, गीत पनि गाउँछ भाइले। त्यो हिसाबले चाहिँ अब सबै राम्रो, भाइ राम्रो भयो दाइ पनि राम्रो, दाइ राम्रो भयो भाइ पनि राम्रो होइन।
भाइ राम्रो। अनि दाजु फिल्म नखेल्ने
फिल्मले चिलिम पाऱ्यो हजुर, म खेल्दिनँ, किनभने मलाई यस्तो लाग्छ अब मलाई चाहिँ मेरो आफ्नो एउटा लाइफमा एउटा आफ्नो एउटा सोच छ होइन।
किन हो?
के छ भने मान्छेले एकचोटि एउटै काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र मलाई फिल्म खेल्ने कुराहरू पनि आएको, तर मैले चाहिँ किन खेलिनँ भन्दाखेरि अब यो सबै अब आफै कम्पोज गर्नुपर्छ, लेख्नु पनि पर्छ गीत, आफैले गाउनु पनि पऱ्यो। कहिलेकाहीँ त्यस्तै पऱ्यो भने मोडलहरूको समस्या पऱ्यो भने आफैले डिरेक्टर तिमी नै खेल भने आफै नै खेल्न पनि हुन्छ होइन।
खेल्नु नि भयो होइन,
खेलेको छु, एक दुईवटामा खेलेको छु, तर मलाई त्यस्तो खेल्नै पर्छ भन्ने सोच भन्दा पनि म चाहिँ आफू चाहिँ एज एन आर्टिस्टको रूपमा, सिङ्गरको रूपमा प्रेजेन्ट हुन रुचाउँछु। फिल्महरू सायद खेल्ने होला, मुभीहरूमा चाहिँ म गीत छ अब गाउँदैछु। मुभीहरूमा साइड 2 भन्ने मुभी छ जसमा सुगम दाईको सङ्गीत छ, हामीहरू सबै दाजुभाइ मिलेर गाएको छौँ गीतमा सुगम दाईको सङ्गीतमा। अनि त्यही छ, अब मुभीहरू अरू पनि आइरहेछन्, त्यसमा कम्पोज गर्दैछु, गीतहरू गाउँछु। अनि त्यही हो, अब अहिले भिडियो आउँदैछ, मेरो माया भन्ने नयाँ भिडियो आएको छ, त्यसकै प्रमोसनमा छु आज। त्यही अन्तर्गत प्रमोसन अन्तर्गत यहाँ छु, तपाईँसँग गफ गर्दैछु। चिया खान बिर्सेछु मैले एकछिन, आमै चिसै भन्नु
यो चिसो भयो होला। हुन त गर्मीमा खाने चिसै होइन, सर्बत भयो के।
एकदमै सर्वतै भएको छ। ठिक छ
चम्पा हातै मिठो हो, चिया त के सिलाइ नै मिठो हो, तातो भयो नि मिठो।
एकदम कति तपाईँको कस्तो मजाले यो लेब्रो तानी तानी बोल्नुहुन्छ नि, कहाँको भाषा हो यो?
कहाँ वास नि, हाम्रो गाउँ हो कि मेरो घर पाडा होइन, त्यो भन्न मिल्दैन।
तपाईँको गाउँ कहाँ हो? ए भन्नै नमिल्ने
हेर्नु न, अब बानेश्वर तल झरेपछि मास्क लगाएर हिँड्नुपर्छ भने मुख छोपेर हिँड्नुपर्छ, पछ्याएर छोपेर हिँड्नुपर्छ।
किन त नि त्यस्तो
केटाहरू सब पछि लाउनु भने घर ठेगाना नदिनु भने
हो र? कि चम्पाजीले त्यो बिल सिल तिर्न बाँकी थियो रेस्टुरेन्टतिर कि
होइन भने त्यता गएर खान्न हौ म।
हो र? कहाँ गएर खानुहुन्छ त?
घरमा खाने हो, घरबाट आमाले पठाइदिनुहुन्छ अनि त्यो खाने।
घरमा खाने? ए ए ल ठिक छ, कस्तो राम्रो है, तपाईँ यति राम्रो हुनुहुन्छ, आमाको हात पनि कति मिठो होला है।
त्यो भने त्यही आमाले जन्माउनु भएको छोरी हो त, अनि सब सिकाउनु भयो कि।
है ए ल ठिक छ।
ए शील स्वभाव साह्रै राम्रो भन्छन्, मेरो चोली मेरो फरिया।
ए चोली लाउनु भएको छैन, कहाँको चोली हो त यो? अनि कहाँ चोली हो त यो?
अनि यो के हो त नि?
अनि चोली हो त यो त, के भन्छ यो खै
अनि के हो त नि? अघि भन्छु कि चस्मा लगाउनु भनेर यहाँ फरिया तलसम्म बढार्ने भइसक्यो, फरियाले कुरो गर्नुहुन्छ।
ल ए हो नि त है, यो झुन्डेको यो त हो। आज चस्मा नलाएर देखिनँ, तर चस्मा म पावरवाला चस्मा लाउँदैन नि त, म आफूलाई आईलाई कन्ट्याक्ट जस्ट लाइक तपाईँको धुलो सुलो पर्ला होइन, यसो हेर्दा नि हिरो पनि देखिन्छ कि चस्मा लगाएछ होइन।
अँ भने चस्मा लाउनु पर्ने हिरो हो कि होइन? नलाम्दा नि हिरो हो दाजु।
हो ठिक छ, thank you.
कति पछि लाउनु हुने दाजु?
अनि अनेस्टली भन्दा चाहिँ केटीहरू मेरो मन पराउनेहरू धेरै हुनुहुन्छ होइन फेसबुकमा, तर म युजली त्यस्तो बढी हुन्छ नि सबै केटीहरूसँग नै म एट्र्याक्ट भएर म पनि लागि पऱ्यो भने त सायद म त पुरै पलायनै हुन्छु, किन त्यो एउटा कमजोरी पनि हो होइन, त्यसलाई कति कुराहरू मेन्टेन गर्नुपर्ने हुन्छ होइन। अब कसैलाई मनपर्छ, अफकोर्स कुनै एउटा नर्मल केटालाई पनि अपोजिट सेक्स एट्र्याक्सन हुन्छ, उहाँले मन पराउनुहुन्छ होइन भने त म त अफकोर्स म त एउटा गीत गाउँछु, टिभीमा आइरहेको हुन्छु, देखिरहेको हुन्छु, सेलिब्रिटी नै भनौँ न होइन। त्यो हिसाबले त अब मेरो गीतहरू फेरि अब यङ्स्टरहरूले बढी रुचाइरहनु भएको गीत छ, I love you यस्तो यस्तो गीतहरू यङ्स्टर। अनि प्रायः जसो नेपालमा म यसो हेर्छु, एज जुन ग्रुप छ नेपाली म्युजिक इन्डस्ट्री धानिएको सुनिएर चाहिँ धानिएको चाहिँ यङ्स्टर नै हो। अनि यङ्स्टरहरूमा प्रायः जसो अलिक भर्खरको सोच भएको मान्छेहरूलाई त कुनै चिज नयाँ राम्रो मन परिहाल्छ होइन, त्यो भएर पनि होला सायद अलिकति बढी यङ्स्टरहरू चाहिँ मेरो बढी क्रेजी फ्यानहरू हुनुहुन्छ।
अनि दाजु कसै फ्यान हुनु भएन?
जिन्दगीमा अलिक केही समय धेरै पहिला चाहिँ भएको थिएँ होइन, अलिक पागल प्रेमी टाइपको होइन थिएँ एक समयमा, किनभने मजाले बोल्छु म चाहिँ हेर्नुहोस्, किनभने म जे छु म जे छु त्यही छु होइन, म जे छैन त्यो कहिले पनि मबाट बोलिँदैन कि।
ए हो भने बोल्न पर्छ, बोल्न पर्छ।
अनि त्यसले गर्दाखेरि के छ भने कुनै समयमा धेरै पहिलाको समयमा स्कुलिङको समयमा कुनै एकजनासँग चाहिँ मलाई मन पर्थ्यो, मैले कहिले पनि लभ भनेर चाहिँ I love you पनि भनेन, कहिले पनि भनिनँ, तर त्यो सफल हुन सकेन। किन सकेन भन्दाखेरि मैले त्यो उसलाई भन्न सकिनँ, अनि त्यो भन्न नसकेपछि I love you मैले भन्नै सकिनँ टाइपको। अनि त्यसपछि त्यतिकै त्यतिकै भयो।
त्यही
पछि गएर मैले गीतहरू निक्लेपछि उसले थाहा पायो कता कताबाट मैले मन पराउँथेँ भनेर। पछि उसले मलाई चाहिँ अलिकति केही इन्ट्रेस्ट देखाउनु लागेको थियो। पछि त्यो समय हाम्रो त्यो फेभरेबल टाइम पनि भएन, फेरि के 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 भएर अनि हाम्रो त्यो अलिक सेपरेसन टाइपको भयो। अनि त्यस्तो लभमा त्यस्तो फिलिङ्स आएन, जस्तै त्यो दुईजना बस्ने, डेटिङ जाने, घुम्ने, त्यो जिन्दगीमा मेरो कहिले पनि भएन कि। अनि त्यो भएर पनि होला सायद आजको दिनसम्ममा मलाई त्यो गरेको पनि अलिकति अब अलिक म्याच्योर पनि हुँदै गएँ होइन। अनि त्यसले गर्दाखेरि अनि अलिकति कस्तो लाग्छ भने आफूलाई चाहिँ त्यो लभ गर्ने बच्चा त्यो हुन्छ नि घुम्ने त्यो टाइपको चाहिँ फिलिङ्स नै आउँदैन। एकदम मन हार्ट टु हार्ट कनेक्सनको लभ होस् जस्तो लाग्छ कि। त्यो चाहिँ फ्यामिलीसँग, मसँग मात्र रेस्पोन्सिबल नहोस् उनी होइन, मेरो फ्यामिलीसँग, किन मेरो सानो फ्यामिली छ होइन, मेरो आमासँग मेरो फ्यामिलीसँग चाहिँ एकदम त्यो उसले मलाई मात्र रेस्पेक्ट होइन उता पनि गरोस् र मेरो फ्यामिलीले पनि उसलाई त्यतिकै माया पाउन् उसले होइन भन्ने त्यस्तो खालको मान्छे खोजिरहेको छु।
मान्छे जति छटपट्टि भयो नि मन राम्रो हो दाजुको।
मन त मेरो एकदमै होइन, म एकदम म आफूमा चाहिँ म आफू पनि आफ्नो चाहिँ के छ भने मेरो मनमा चाहिँ पाप छैन एकदम एकदम, त्यो चाहिँ एकदम हो। म रमाइलो गर्छु, जिस्किन्छु, सायद मलाई देखिँदाखेरि कसैले कस्तो फन्टुस रहेछ, बाटो होला यो त एक नम्बरको छट्टु छ भन्छ मान्छेले होइन, तर वास्तवमा बोलेर छट्टु हुने होइन नि त होइन। बोल्नु भनेको दुई दिनको जिन्दगीमा मरिलानु के छ र होइन, किनभने आज बोलेर रमाइलो गऱ्यो भने आज तपाईँसँग मेरो राम्रो रिलेसन भयो, रमाइलो बोलेँ, यो कमल छेत्री, कमल छेत्री यस्तो राम्रो मान्छे रहेछ, त्यो छाप छोडेर जानु नै आफ्नो लागि राम्रो कुरा हो। र नबोलिकन ठुस्स परेर बस्नु त्योभन्दा पनि बोल्नु भनेको त कुनै छट्टुपना हुनु होइन। र मन त
हो कति रमाइलो भइरहेछ आज चम्पालाई।
आज यो रमाइलो केसमा अहिले सिरियसनेस थपिहाल्छ क्या है।
त्यही भने अब हाँस्ने किन रुने हो र?
तपाईँ नरुनुहोस् नि, फेरि रुनु होला नि, फेरि मैले भावनात्मक गरेँ बढी रमाइलो मात्र होइन कहिले हो।
अँ भने अस्ति धन्य रोथेँ म धेरै, अब त्यो भावनामा बग्न सक्दिनँ कि चम्पा।
हजुर हजुर।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।